यी दाइलाई हेर्नुहोस् त, हातखुट्टा राम्ररी चल्दैन, आफू शारीरिक रूपमा निकै अशक्त हुनुहुन्छ। हातखुट्टा नचलेर बिजोक अवस्थामा आफै भए पनि बाध्यता यस्तो छ कि उहाँले यो रिक्सा नकुदाउँदा उहाँका परिवारमा छोराछोरी भोकै हुन्छन्, छोराछोरीले पढ्न पाउँदैनन्। उहाँले यसरी नै रिक्सा चलाएर दुःख गरेर छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिँदै आउनुभएको रहेछ। हो, आज रिक्सा कुदाउने दाईको कथा तपाईहरू माझ मैले ल्याएको छु। शरीरमा बल छैन, यो रिक्सा तानेर मान्छेलाई परसम्म पुर्याउने उहाँमा तागत छैन, तर हिम्मत अनि बाध्यता अनि उहाँको मेहनत। दर्शकबिन, उहाँले यति दुःख गरेर परिवार पाल्दै हुनुहुन्छ। परिवार अनि उहाँको एउटै जिउने सहारा यही रिक्सा बनेको छ। उहाँको हिम्मत अनि परिश्रमलाई हामी सम्मान गर्छौँ। उहाँको यो अवस्थामा भएर पनि आफैले दुःख गरेर सङ्घर्ष गर्नु यो आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। यति गाह्रो हुँदो रहेछ। दाइले रिक्सा कुदाएको देखेर मलाई माया लाग्यो अनि मैले आफूले रिक्सा कुदाएँ। यति गाह्रो हुँदो रहेछ, चेन पनि खुस्किरहने। उहाँसँग पनि एउटा इलेक्ट्रिक रिक्सा भएको भए जीवनयापन गर्न कति सजिलो अनि सहज हुन्थ्यो होला। दर्शकबिन, जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला। दाइलाई धेरै आवश्यक रहेछ इलेक्ट्रिक रिक्साको। सबैजना मिल्यो भने यो पनि असम्भव छैन। कोही सहयोग गर्न चाहने हुनुहुन्छ भने सहयोग गरिदिनु होला। दाइको यस्तो बिजोक अवस्थालाई अनि उहाँको परिवार पाल्नको लागि, जीवनयापन सहज बनाउनको लागि, छोराछोरी पढाउनको लागि तपाईँले गरेको सहयोग, सानो सहयोग पनि यहाँ ठुलो हुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सबैजनाको सहयोग गर्न सक्ने अवस्था नहुन पनि सक्छ। सहयोग गर्न मन हुने तर सहयोग गर्ने अवस्था नहुने जति हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। भिडियोमा जति सक्दो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
उहाँ चाहिँ यस्तै हो पहिलेदेखि नै
यो होइन, उहाँलाई देखिरहन्छु म, देखिरहेको हुन्छु।
हो।
यस्तै छ उहाँको अवस्था। यो मलाई लाग्छ खुट्टाको
तर यस्तो भएर पनि उहाँले आफूले नै गरी खानु भनेको होइन, छोराछोरी पाल्नु गर्नु भनेको। अब अहिले त्यहाँदेखि यहाँ मैले रिक्सा कुदाएर ल्याउँदा यस्तो असिन पसिन भयो, हेर्नु न। बिचरा अब सबै परिवार पाल्नुपर्ने, खाजा खानुभएको थिएन होला होइन। अझै तपाईँ के के खान मन छ ल भन्नु, आज सबै जे भन्नुहुन्छ त्यही खुवाउँछु। के खाने? चिसो आउँदैछ, यहाँ आइसक्यो, चिसो पनि खानु ल मेरो दाजु। दाइ अनि तपाईँलाई यत्रो बेर टाइम खेर फाल्यौँ हामीले, रिस उठेको छैन नि? अब उहाँदेखि त मैले कुदाएर ल्याएँ, अब मलाई कति भाडा दिने? हजुर, दिनमा कति कमाउनुहुन्छ? धेरै कमाउँदा
200 300।
200-300 कमाउनुहुन्छ। ल मलाई भाडा दिन आँट्नु भएको यो?
ए 60 रुपियाँ 70 रुपियाँ।
ओहो ल मेरो दाजु, ल पर्दैन दिनु। म कति दिउँ ल भन्नु तपाईँलाई,
दिन त
कति दिनु?
दिन त
कति
दिन त
इच्छाले होइन, कति दिनु त भाडा मेरो कति भयो भन्नु तपाईँले? भाडा कति भयो?
भाडा कति हो?
सही हो।
100 रुपियाँ भयो। 100 रुपियाँ भाडा भयो भनेपछि तपाईँलाई म कति दिन्छु होला लु भन्नु?
सकेछ।
100 दिन्छु होला? हो, 100 रुपियाँ दिन्छु होला नि। मलाई अब यो 1000को छ, यसको चेन्ज छ त तपाईँसँग? फिर्ता दिने छ त? छैन नि। ल ठिक छ, मैले यो सबै दिएँ भने तपाईँ के गर्नुहुन्छ यसले?
पक वेट वेट।
के गर्नुहुन्छ भन्नु त? मैले यो सबै दिएँ भने के गर्नुहुन्छ तपाईँ?
चामल
चामल किन्ने घरमा? ल मेरो दाजुलाई मेरो तर्फबाट मैले 1000 रुपियाँ दिएको छु, यसले चामल किन्ने अनि घरमा खाने। ल तपाईँलाई खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हस्, ह्याप्पी
ह्याप्पी? एकचोटि हाँस्नु। ल अब फाइनल्ली हामी काठमाडौँबाट विराटनगर आइपुग्यो।
काठमाडौँ टु विराटनगर।
अब हामी जान्छौँ। हजुर के छ अब जाउँ होइन मामा? रिक्सामा? ओहो यो त पुरानो चिज पो त यार हाम्रो त, यही देखेर हुर्केको हामी।
गाडी नम्बर छैन, चालक नम्बर
दाइ के छ, लगिदिनुहुन्छ हामीलाई?
लाग्यो,
सक्नुहुन्छ?
सकिहाल्छ
हो, कुदाउन सक्नुहुन्छ नि?
सकिहाल्छ।
अलिकति कुदाउनु त
कुदाउनु त थोरै, यत्रो दुईजनालाई सक्नुहुन्छ।
त्यहाँ यसरी कुदाउनु
अब यार अनि
हामी कुदाइदिने।
ओहो तपाईँ हिँड्नै सक्नुहुन्न रहेछ त अनि यस्तो अवस्थामा कसरी कुदाउनुहुन्छ?
सकिहाल्छु।
कति भाडा लिने? कति भाडा लाग्छ?
100 रुपियाँ।
100 रुपियाँ? दुईजनाको कि एकजनाको?
अब एकजना पनि
ए बिचरा यस्तो माया लाग्दो मान्छे हुनुहुन्छ। उहाँ र म दुईजना जान्छौँ होइन, सक्नुहुन्छ कुदाउन? अनि सक्नुहुन्छ?
सकिहाल्छु।
ल हामी कति दिन्छौँ, आफ्नै इच्छाले दिन्छौँ ल अहिले।
हुन्छ।
ल तपाईँ एकचोटि हिँड्नु त,
यो लिएर हिँड्नु।
होइन त्यत्तिकै हिँडिहेर्नु त। तपाईँ नि यसरी हिँड्नुहुन्छ कुदाउन चाहिँ अनि के भएको छ तपाईँलाई?
जन्मदेखि।
जन्मेकै यस्तो? कति वर्षको हुनुभयो?
35 कि 40।
काम अलिअलि हातहरू काम छ कि कस्तो हुन्छ? तर तपाईँ आफू दुःख गरेरै खानुहुन्छ है। धेरै दाइ एकचोटि हिँड्नु त दाइ, फेरि हेर्नु होला है। यस्तो अवस्था रहेछ, कस्तो दुःख लाग्यो दाइको यो देख्दाखेरि। ओहो, उहाँले यस्तो अवस्थाको मान्छे कुदाउनुहुन्छ है आफै?
आफू
सबैलाई मान्छे लाने पुर्याउने उहाँले नै गर्नुहुन्छ,
गर्छ, गरी खान्छ, गरी।
गरी खानुहुन्छ। तपाईँहरू कसैले पनि उहाँसँग कोही जाने हुनुभयो भने केही भन्नुहुन्न रहेछ होइन? यस मेरोमा जाउँ मेरोमा जाउँ भन्ने अन्त त हुन्छ नि त। तर कति राम्रो तपाईँहरूको सिस्टम। लु लु आउनु जाउँ, लु जाउँ।
गरेर।
ल
अब दाइको यस्तो अवस्था रहेछ, अब मलाई पो कुदाम कुदाम लाग्यो यार।
पुऱ्याइदियो पुऱ्याइदियो।
तपाईँ पछाडि बस्नु ल, बस्नुहुन्छ?
ल मामा भिडियो बनाएँ।
म कुदाएर लान्छु, पैसा पनि दिन्छु। ल चढ्नु त, लु चढ्नु त दाइ। हेर्नु त कस्तो अवस्था छ, समातिनु त रिक्सा।
चढ्ने चढ्ने खालको
ओहो हत्तेरी यार, यस्तो हिँड्न बस्न अलिक गाह्रो गाह्रो अवस्था हुँदा पनि उहाँले हेर्नु त यसरी आफूले गरेर दुःख गरेर खाँदै हुनुहुन्छ। यो सम्मानका लागि पनि एकदम यो भिडियोलाई सेयर गरिदिनु होला। अब तपाईँ यहाँ अट्नुहुन्छ, म कुदाउँछु।
अटेर बस्ने, अटेर बस्ने।
ल दुईजना अट्नु ल, ल म कुदाउँछु।
म भिडियो बनाइदिन्छु,
अब कतिको कुदाउँछु है।
म भिडियो बनाइदिन्छु।
होइन बस्नु नि तपाईँ पछाडि बसेरै हो, नरोकी भिडियो बनाउनु।
बस्छु ल ल त्यो यता दिनु, उसलाई यहाँ राख्नु।
ल यो तपाईँ बोक्नु ल, अब म कुदाउँछु।
राख्दै त्यहाँ बोकिदियो। ल ए
बस्नु लु बस्नु, नरोक्नु है भिडियो चाहिँ।
ल रोक्दिनँ म, पछि एडिट गर्नुपर्छ।
ल मैले जान्दिनँ कि होइन। आमामामा पर्दैन पर्दैन पर्दैन, हामी जाने नि हो नि।
ल पर्दैन पर्दैन पर्दैन। ल हाम्रो यहाँ सरकार चढ्दै हुन्छ है त, ल बनाउँदै हुन्छ अब। ल अब के अरे यसको नाम? रिक्सा, रिक्सा सर।
ल कुदाउँदैछु है हल्का। सरी सरी सरी,
अलिकति ठेल्दै बरु पछाडिबाट। ल ए कुदाउनु त
पर्दैन, म बिस्तारो कुदाइहाल्छु। बाटो छोडौँ है। अरे दाजु
नयाँ ड्राइभर हौ।
नयाँ ड्राइभर है म, यहाँ सुरु गरेँ मैले अब आजबाट।
आजबाट नयाँ बिजनेस थालनी भयो नि त सर।
होइन जे उहाँको यो एकदम मलाई सम्मान जागो क्या उहाँदेखि, किनभने यस्तो अवस्थाको मान्छेले पनि आफूले यसरी दुःख गरेर गर्नुहुँदो रहेछ होइन।
हो नि, यहाँ चढ्नै सकेको थिएन नि यार बिचरा मान्छे, यस्तो छ नि। हो नि
अब कतिको जान्दा जान्दिनँ त्यो बेग्लै कुरा हो होइन।
हो नि, टाढा त छैन, एकदम मजाले।
तर राम्रै कुदाउँदैछु नि दाइ होइन।
बरु पछाडि
उहाँ तपाईँको घर कहाँ हो?
यहाँ अगाडि।
हजुर?
घरै अगाडि हो, ए नजिकै रहेछ नि त। यस्तरी चाहिँ देखाइदिनुपर्छ हाम्रो सरकारलाई।
ओए ल चेन खुस्क्यो नि यार।
अगाडि हेरौँ अगाडि लगाउनु पर्छ।
ओए म चेन लाउँछु है, भिडियो चाहिँ नरोक्नु है आज।
ल ल यहाँ पुरा अब चेन खुस्किएको अवस्था।
बस्नु तपाईँहरू, तपाईँ त्यहीँ बस्नु है।
ल चेन त लागिहाल्यो, अब ठेल्न पर्छ। पछाडि पनि खुस्किएको हो।
यसो एकछिन भइसक्यो भइसक्यो।
ल ल भयो,
अनि चेन टाइट गर्नुपर्छ नि दाइ।
ट्रेन अलि बिग्रिएको छ।
यता देखाउनु त मलाई।
बिग्रेको छ। ल भोलि बनाउनु।
अब दाईको अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ। मैले चेन पनि बनाएँ होइन, बिग्रेको थियो, चेन खुस्किएको थियो। दाजुको नाम के हो?
फुल मोहम्मद।
हजुर
फुल मोहम्मद।
फुल मोहम्मद
फुलमम्बर। ए ल ल ठिक छ।
मस्जिदमा।
अब दाईदेखि माया लाग्यो मलाई। यसरी तान्दा हुन्छ नि होइन?
हुन्छ हुन्छ। ए ओर्ल्यौ बल लगायो, हैसे हैसे। ल ठिक छ, ल ठिक छ।
तर मलाई त साइकल यो कुदाउन आउँदैन नि।
मलाई त सबै आउँछ।
नै होइन, साइकल त आउँछ मजाले पुरै, यो चाहिँ एक पाटो जान्छ क्या। एकचोटि ट्राई गरेको ल म जानेन अहिले चाहिँ बरु खै थाहा छैन।
काठमाडौँ गइयो, कार पनि कुदाइयो होइन,
सब कुदाउने होइन।
फेरि आइयो अनि यहाँ अब रिक्सा कुदाइरहेको, तर एक पाटो जान्छ यो जान चाहिँ।
अब कहिले फर्किने, कहिले फर्किने? त्यो एक पाटो जान्छ भने मैले कुदाएको पहिला
दाइ मैले कुदाएको भयो कि छैन हुँदै?
दामी छ नि, भएको छ होइन कुदाएको।
अनि कति घरमा कतिजनाको परिवार छ?
दुईवटा नानी छ अनि श्रीमती
दुईटा नानी, श्रीमती अनि
अनि म।
तपाईँ। अनि तपाईँ कति वर्षको हुनुभयो?
35 कि 40।
35 कि 40? अनि तपाईँले यसरी दुःख गरेर नै छोराछोरीहरू पाल्ने हो? अनि छोराछोरी कतिमा पढ्नुहुन्छ, कति कति वर्षको हुनुहुन्छ?
छोराछोरी छ आमको उर्दू प्रश्न।
हो, उहाँलाई देखाउनु न एकचोटि। अनि दाइ कति वर्षको हुनुभयो अरे?
हजुर। 35 कि 40 भयो त्यस्तै।
फेरि चेन खुस्क्यो।
फेरि च्यान खुस्किएको अवस्था।
बस्नु बस्नु तपाईँ। कसरी दाइले यति दुःख गरेर गर्नुहुन्छ यार, म छक्क परेँ बिचरा। ओहो यार,
भोलि पनि आउनु।
मैले चेन पनि बनाएँ।
खाता बाँध्नु नि
ल
दाइ तपाईँलाई त सम्मान छ यार, सेल्युटै गर्छु।
ल ल, के भन्ने हो, के भन्ने हो?
यस्तो अवस्थामा पनि तपाईँ आफूले दुःख गरेर खानुहुँदो रहेछ। देश विदेशमा हुने सबै नेपालीहरूले हेर्नुहुन्छ, तपाईँलाई केही सहयोग गर्न मन लाग्नेले कसरी सहयोग गर्ने दाइ? तपाईँको नम्बरहरू छ भने हामी यहाँ भिडियोमा राखिदिन्छौँ, कसैले सहयोग गर्न मन लाग्यो भने गर्दा हुन्छ नि होइन दाइ?
सहयोग गर्न मन लाग्नु हुन्छ?
भइहाल्छ।
ओके
कि हुँदैन? ल फेरि म चढेँ है।
ल।
ओफ, तपाईँलाई आज कस्तो लाग्दैछ? यो समीर भाइ आएर, मेरो नाम चाहिँ समीर हो है दाइ, मैले आएर यसरी गाडी तपाईँको जस यो रिक्सा यसरी कुदाएर तपाईँलाई नै पछाडि राखेर लाँदैछु, कस्तो लाग्दैछ दाइ?
हजुर। राम्रो।
राम्रो लाग्दैछ?
हजुर।
अब मैले यत्रो कुदाएपछि त म त भाडा माग्छु त तपाईँहरू दुईजनालाई नि।
हुन्छ,
अब तिर्ने कि नतिर्ने मलाई भाडा?
भइहाल्छ।
तिर्ने?
कति भाडा तिर्ने?
ल बधाई छ तपाईँलाई त्यसो।
कति दिनुहुन्छ भाडा मलाई? अब
हजुर।
कति भाडा दिनु?
मैले यत्रो कुदाएँ, अब कति भाडा दिने त? दाइ कति भाडा दिने त?
हजुर
मैले यत्रो कुदाएँ,
दिइहाल्छु।
कति?
अब जेबीमा जति जति
हजुर?
जेबमा जति छ त्यति दिने अरे। ल के भन्न छ यसको बारेमा?
ओहो यार, दाइको मन पनि यस्तो राम्रो छ यार, यो छैन।
जेबमा सफा होइन।
ओह, यो कुदाएको त ठिक छ नि मैले होइन दाजु?
ए दामी छ।
ठिक छ।
यहाँ अगाडि पनि देखाइदिएको
तपाईँले कुदाएको जस्तो त मैले कुदाउन सकिनँ होला मेरो दाइ, तर कोसिस गरेको है। ल,
ल।
जिन्दगी भनेको के रहेछ त दाइ? जिन्दगी भनेको के रहेछ त? जीवन भनेको के रहेछ दाइ? दुःखै दुःख हो नि होइन? अब हामी यताबाट हो दाइ,
यता।
यता यता यता
उहाँलाई देखाउनु त एकछिन, हाम्रो दाजु उता देखाउनु त दाइ।
यता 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 चाहिँ यता त होइन होइन,
कता? यतै हो त, यता पछाडि हो।
यता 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 घुमाउँ न। गाह्रो परेको अवस्था।
गाह्रो छ, गाह्रो छ, यता होइन होला, यतैबाट होला।
यता हो, यता हो, यतै भन्दैछ। बाटो छ,
दाइ
बाटो।
बाटो छ अरे।
तपाईँको रिक्सा त
यहाँ फेरि अलिक कारवालाहरूलाई डिस्टर्ब भएको अवस्था छ क्या। ओ जय जय।
यसरी चढ्दा हुन्छ दाइ?
हजुर हजुर।
ए हाम्रो समीर भाइ ल खतरा कुदाइदिने यार साइकल। ल
उफ, तिनीहरूले तपाईँको उयो लिन्छन् कि लिँदैनन् पैसा दाइ?
लिँदैन छु त मेरो
उसको छुट हो
मलाई
मैले कुदाइरहेको छु आज त छुट होइन होला नि फेरि।
हुँदैन।
कति भयो दाजु यहाँ तपाईँले यसरी सफारी कुदाउँदै गर्नुभयो?
यस्तो बयस
कति भयो?
10 वर्ष भयो।
10 वर्ष आम्मामा धेरै भइसक्यो।
माया लाग्यो दाइको, मैले आफैलाई। दाइ अलिक छोड्नु ल।
फेरि ल यहाँ उफ्रिन नसकेको अवस्था, च्यान्द्रिन नसकेको अवस्था फेरि
ल अब मरिगयो नि फेरि। ओह
ल समीर भाइले आज बवाल रिक्सा कुदायो। दुःख कस्तो हुँदो रहेछ रिक्सावाला आज थाहा भयो नि भाइ।
थाहा भयो नि यार बिचरा दाइ,
हो अब रिक्सावालाहरूलाई जति पैसा माग्छ त्यति
यस्तो उकालोमा कसरी कुदाउनुहुन्थ्यो दाजु?
अनि यस्तो उकालोमा यहाँ म कति देख्छु नि त। भाइ चढ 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 चढ्यो।
अड्क्यो त यार म त। उफ यस्तो दुःख रहेछ 100 रुपियाँको लागि दाइले, हेर्नु त।
ल अनि मान्छे 100 रुपियाँ दिन पनि कति गाह्रो मान्छन्, डिस्काउन्ट चाहिन्छ होइन त।
त्यही त दाइको यो दुःखलाई कस्तो चाहिँ हुँदो रहेछ भनेर आफैले मैले जान्न पाएँ आज। आयो सर ठेलिदिनु पर्यो, हाम्रो प्रहरी सरहरूले यस्तो दुःख गर्नुहुन्छ हेर्नु यहाँ।
रिक्सा
उफ।
उहाँलाई त निकै गाह्रो हुन्छ।
ए भयो
र अब हामी यस्तो मजा आउँदैछ आज। दाइलाई पनि मलाई जस्तै साह्रो पर्थ्यो होला नि,
लास्टै पर्छ मलाई।
उहाँलाई पनि देखाइरहनु न अब चाहिँ एकछिन चाहिँ।
साह्रो कतिको पर्छ
दाजु मलाई जस्तै गाह्रै त होला नि तपाईँलाई पनि होइन
हजुर
होइन?
कि छैन गाह्रो छ?
छ छ
किन गर्नुहुन्छ दाइ यो?
के गर्नु हजुर, कोही छैन, दुईवटा नानी छ, के गर्नु गरिब मान्छे।
दुईटा नानी छ,
हजुर
छोराछोरी पढाउनु पर्यो होइन।
छोराछोरी पढाउनु पर्यो, पाल्नु पर्यो है, त्यही भएर कुदाउनु भएको।
सही हो सही सही हो सही।
देख्न सक्नुहुन्छ हेर्नु होला, कोही मान्छेहरू यस्तो दुःख गर्नु परेको छ। कोही नेपालीहरूलाई पैसाले पैसा पैसाले पैसा कमाइ हुन्छ। फेरि चेन खुस्क्यो।
अब त कति टाढा हो? ए होइन, हिँड्दै जान्छौँ ल।
दाइ हामी यहाँदेखि हिँड्छौँ कि?
तपाईँ जानु।
ल thank you. यो दाइ खुट्टो अड्क्यो यार, हट्टेरिका। ओह ल दाजु आउनु, केही खानुपर्छ दाजुभाइ।
के खाने? चिसो खाने?
के खान मन छ? चिसो चिसो खान मन छ नि?
के खाने?
ल अलि यसलाई साइड लाउँ। कसरी कुदाउनुहुन्थ्यो दाइ? अनि साह्रो पर्थ्यो नि। ओहो
ए चप्पल अड्क्यो।
मैले गन्तव्यमा पुर्याउन सकिनँ
यहीँ यस्तो कामी राख।
दाइ। एकछिन यहीँ बस्न, खाने हो दाइ केही?
के खाने? चिसो खाने? चिसो
तपाईँलाई केही नखुवाई त कहाँ पठाउँछौँ र हामी? केही खुवाएर अनि यत्रो ल्याएको छ, तपाईँलाई पैसा दिनु पऱ्यो नि। कति दिनु अब दाजु भन्नु?
हामीलाई खुवाउने कि तपाईँलाई खुवाउने? पैसा पनि हामीलाई दिनु नि फेरि। हामीले कुदाएको नि त।
ल मेरो दाजु धेरै धेरै तपाईँलाई धन्यवाद छ।
धन्यवाद। जाउँ।
हामी भित्र जाउँ, केही खाउँ होइन, त्यसपछि तपाईँले कति सोच्नु भएको छ? भाइहरूले कति दिन्छन् जस्तो लागेको छ पैसा?
जति दियो भने त्यो छैन।
जति दिए पनि केही छैन। ठिक छ, अब यो एउटा जिन्दगीमा दुःख सुख त हुन्छ नै होइन। दाइ आउँदै हुनुहुन्छ, यस्तो रहेछ अवस्था। उहाँ चाहिँ यस्तै हो पहिलेदेखि नै
यो होइन, उहाँलाई देखिरहन्छु म, देखिरहेको हुन्छु।
हो।
यस्तै छ उहाँको अवस्था। यो मलाई लाग्छ खुट्टाको
तर यस्तो भएर पनि उहाँले आफूले नै गरी खानु भनेको होइन, छोराछोरी पाल्नु गर्नु भनेको। अब अहिले त्यहाँदेखि यहाँ मैले रिक्सा कुदाएर ल्याउँदा यस्तो असिन पसिन भयो, हेर्नु न कति दुःख छ। तर पनि आफ्नो स्वाभिमानमै बस्नु भएको छ उहाँ। बस्नु त के खाने तपाईँ?
के खाने भन्नु त? हजुर के खानुहुन्छ दाजु? खाजा खाने? भोक लागेको छ कि खाना खाने?
खाजा खान्छु, खाजा।
खाजा? खाना त घरमै छोराछोरीहरूसँगै खाने होला होइन?
के खान्छु? मोमो खान्छु।
मोमो खाने, चाउमिन खाने, के खाने? लु जे भन्नुहुन्छ त्यही खुवाउँछु म। के खाने?
मोमो, मोमो।
मोमो अरे, लु मोमो खाने।
के को मोमो खान्छु?
के को मोमो?
चिकन मोमो खाने? ल चिकन मोमो आइज, चिकन मोमो आइज।
चिकन।
अनि तपाईँलाई यसरी यस्तो दुःख पाउँदाखेरि यसरी आफैले दुःख गरौँ जस्तो त लाग्दैन नि होइन? सुख पाए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ दाइ?
हुन्छ।
हुन्छ नि। तर के हुँदो रहेछ दाइ खास बाध्यता? कस्तो बाध्यता छ तपाईँलाई?
अलि खुट्टा अलि कमजोर छ।
खुट्टा कमजोर छ अनि र पनि दुःख गरिरहनु भएको छ।
के गर्ने, घरमा चामल छैन,
ठुलो बोल्नु के छैन अरे घरमा?
घरमा चामल छैन।
घरमा चामल छैन, अरू छोराछोरी पढाउनु पनि पर्छ होला होइन? गाह्रो छ नि दाइ जिन्दगी।
गाह्रो।
यस्तो अवस्थामा पनि गरिरहनु भएको छ, दुःख सङ्घर्ष गरेर परिवार पाल्नु भएको छ, छोराछोरी पढाउनु भएको रहेछ होइन?
के हो।
गरिबी नै छ दाइ घरमा।
हो।
ल अब यो भिडियो हेर्नेले कसैले सहयोगहरू पठाउनु हुने भयो यदि भनेदेखि तपाईँलाई फोन गरेर तपाईँको ब्याङ्क एकाउन्टहरू केही छ?
ब्याङ्क छैन।
छैन? दर्शकबिन, अब तपाईँहरूले कसैलाई सहयोग गर्न मन लाग्छ भने गर्नु होला। घरमा चामल छैन, बिजोग छ भन्दै हुनुहुन्थ्यो, हामीले हाम्रो तर्फबाट गर्ने गर्छौँ, तपाईँहरूले पनि गर्नुहोला। र रोइरहनु भएको छ, किन रुनुभएको दाजु?
होइन, पसिना।
पसिना आएको चाहिँ हो? ए ल ठिक छ। यस्तो छ, अब दाइलाई आउँदैछ खानेकुरा खुवाउँछौँ, त्यसपछि दाजुको अब के छ फोन नम्बर पनि राख्छौँ हामी। तपाईँहरूले दाइलाई कोही विराटनगरबाट प्लेनमा आउँदै हुनुहुन्छ भने दाइसँगै आउनु होला होइन। विराटनगरको विमानस्थलमा चाहिँ उहाँ चाहिँ एउटा रिक्सा कुदाउनु हुँदो रहेछ, अनि त्यो भएर चाहिँ अब तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। यही हो अब भन्ने कुरा त हामीले त्यो बनाएर भन्ने केही पनि हुँदैन, जे छ देखेको त्यही कुरा ल्याउँछौँ। त्यही भएर तपाईँहरूले मन पराउनु भएको छ, माया गरिदिनु भएको छ, धेरैजनाले हामीलाई सपोर्ट गर्नुहुन्छ। हाम्रो लागि भगवान् भनेको दर्शक नै हो, तपाईँहरू नै हाम्रा भगवान् हुनुहुन्छ। र अब तपाईँहरूको साथ सपोर्ट सधैँभरि छ, अहिलेसम्म पनि, आगामी दिनमा पनि यस्तै होस् भन्ने चाहना पनि छ हाम्रो। र भन्ने कुरा केही छैनन्, अब के भन्ने र, नेपालमा अब यस्तै हो, दुःख भएमा भएका मान्छे धेरैजना देखिन्छ। हामीलाई धेरै दुखीहरूले पनि फोन गर्नुहुन्छ, धेरै ठाउँ पुग्न पनि अलिक सकिँदैन, तर पनि कोसिस रहन्छ। अब आँखाले देखेपछि केही तपाईँहरूमाझ ल्याउँ जस्तो लाग्छ, त्यो भएर गरिन्छ। अब यसमा अन्यथा नलिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेर्नु होला। अब दाइलाई हामी खाजा खुवाएर बिदाई गर्छौँ।
ल तर मेहनती मान्छे हो त्यो, मेहनती मान्छे
साह्रै नै यो अवस्थामा पनि यसरी मिहिनेत गर्नु भनेको त ठुलो कुरा हो नि त।
हो, कुरो होइन नि, मेहनती मान्छे हो। रिक्सा चलाउँछ आफै,
हेर्नु त अब हात कामेर यस्तो भइरहेछ बिचरा,
रिक्सा चलाउँछ आफै।
हेर्नु त अब हात कामेर यस्तो भइरहेछ बिचरा। दाइ अनि तपाईँलाई यत्रो बेर टाइम खेर फाल्यौँ हामीले, रिस उठेको छैन नि? छैन? ल ठिक छ। फाइनल्ली हामीले अहिले खानेकुरा दाइलाई खुवाएर चाहिँ अब हामी बिदाई गर्ने क्रममा छौँ। यस्तो अवस्था छ दाइको, हिँड्न पनि सक्नुहुन्न एकदम, तर पनि उहाँले रिक्सा कुदाएर यसरी आफ्नो जीविकोपार्जन गर्नुहुँदो रहेछ। अनि परिवार पाल्ने, छोराछोरी पढाउने, अघि उहाँले नि भनिहाल्नुभयो, बुझ्नुभयो। एकचोटि दाजु कुदाउनु त कसरी कुदाउनु हुँदो रहेछ? अनि तपाईँलाई हामी थोरै हेरौँ त।
थोरै कुदाइदिनु।
अब हेर्नु चढ्नै यस्तो मुस्किल पर्छ, र पनि उहाँले यसरी सङ्घर्ष गर्नु भनेको यो साह्रै ठुलो कुरा हो, यो एकदमै गाह्रो कुरा। चेन चाहिँ खुस्किरहँदो रहेछ। अघि मैले कुदाउँदा पनि चारचोटि जति कि कतिचोटि खुस्क्यो, तिनचोटि। यस्तो दुःख गरेर बनाउनु हुँदो रहेछ, हेर्नु है। ल ठिक छ, अब उहाँले ल एकचोटि कुदाउनु त दाजु, यसरी ल्याउनु हुँदो रहेछ। हामी काठमाडौँदेखि आउने क्रममा विराटनगरको एयरपोर्टमा भेटिएको हो उहाँलाई। आम्मामा बिचरा यार, कुदाउनु त कसरी कुदाउनुहुन्छ? ल ओके दाजु, ल हामी लगभग अन्त्यमा छौँ होइन, यता आइदिनु न तपाईँहरू पनि। यहाँ दाइलाई अब हल्का अब छुट्ने बेलामा कुराकानी गरौँ थोरै। दाजु अब हामी जाँदैछौँ होइन, अब उहाँदेखि त मैले कुदाएर ल्याएँ, अब मलाई कति भाडा दिने ल भन्नु? मैले कुदाएँ नि त, दुःख गरेँ, अब भाडा तपाईँले दिनु पऱ्यो ल, कति दिने?
कति छ खोइ?
कति छ खोइ, कति दिनु हुँदो रहेछ हेरौँ न,
सबै लगिदिने हामी अब सबै।
कति रहेछ दाइसँग हेरौँ है त। एक दिनमा कति कमाउनुहुन्छ दाजु?
छैन।
हजुर दिनमा कति कमाउनुहुन्छ? धेरै कमाउँदा
दिनमा कति कमाउनुहुन्छ?
एक दिनभरमा कति कमाउनुहुन्छ?
200 300।
200-300 कमाउनुहुन्छ। ल ठिक छ। आज अब त्यो 200-300 पनि सक्यो त अब यत्रो होइन, भाइले लिएर आएको छ, कुदाएको छ, अब कति दिनुहुन्छ हेरौँ है। ल मलाई भाडा दिन आँट्नु भएको यो?
ए साथीले सबैले
ओहो ल मेरो दाजु, ल पर्दैन दिनु, म कति दिउँ ल भन्नु तपाईँलाई,
दिन
कति दिनु?
दिन
कति
दिन
इच्छाले होइन, कति दिनु त भाडा मेरो कति भयो भन्नु तपाईँले? भाडा कति भयो?
भाडा कति हो?
100 रुपियाँ भयो। 100 रुपियाँ भाडा भयो भनेपछि तपाईँलाई म कति दिन्छु होला लु भन्नु? 100 दिन्छु होला? हो 100 रुपियाँ दिन्छु होला नि। मलाई अब यो 1000को छ, यसको चेन्ज छ त तपाईँसँग? फिर्ता दिने छ त? छैन नि। ल ठिक छ, मैले यो सबै दिएँ भने तपाईँ के गर्नुहुन्छ यसले?
पक पक वेट
के गर्नुहुन्छ भन्नु त? मैले यो सबै दिएँ भने के गर्नुहुन्छ तपाईँ? चामल किन्ने घरमा? ल मेरो दाजुलाई मेरो तर्फबाट अनि मसँग आउने हाम्रो दादाको तर्फबाट मैले 1000 रुपियाँ दिएको छु, यसले चामल किन्ने अनि घरमा खाने। ल तपाईँलाई खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हस् ह्याप्पी।
ह्याप्पी? एकचोटि हाँस्नु। ल मेरो दाइलाई धेरै धेरै धन्यवाद छ।
हेलो
र अब यसरी सर, अब उहाँले यस्तो दुःख गर्नुहुँदो रहेछ होइन, हामीले आफूले सहेको त अब सामान्य मसँग अब यो पैसा त सामान्य हो, र पनि यसो उहाँलाई त केही चामल त आउँछ अलिकति भए पनि
विराटनगरले क्या अब आइहाल्यो।
एकदम।
भनेर गरियो।
ल ल
उहाँको अवस्था चाहिँ यस्तै हो है, गाह्रो छ।
मैले पनि उहाँलाई देखेको चाहिँ यही क्षेत्रमा हो, यही ठाउँमा देखिरहेको हो, एयरपोर्ट लाइनमा।
ल गर्छु।
उहाँ अलिक फरक क्षमताको हुनुहुन्छ, तर पनि काम गरी खाने उहाँको जुन आत्मबल छ त्यो चाहिँ एकदमै सराहनीय नै छ। अरू धेरै मानिसले उहाँहरूको जुन प्रयास गरिरहनु भएको छ बाँच्नको लागि, त्यसबाट पनि धेरैले मानिसहरूले हामीले शिक्षा लिन सक्छौँ, प्रेरित हुन सक्छौँ।
ल ठिक छ, हस् thank you. जतिले यो भिडियो हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नुहोला। यो दाईको परिश्रमलाई देखेर पनि जिन्दगी केही होइन, म त आत्महत्या गर्छु भन्ने जति हुनुहुन्छ नि तपाईँहरूले चाहिँ सिक्नु होला दाईबाट, जिन्दगी कसरी जिउनुपर्छ अनि कसरी परिवार पाल्नुपर्छ, कसरी दुःख गर्नुपर्छ, यस्तो अवस्थामा पनि कतिसम्म दुःख गरेर गर्नुपर्दो रहेछ। मैले यहाँदेखि उता पर हो हामी जाने, ऊ त्यो पर कटेर यहाँ पर हामी जाने, यहाँ पर बाटो छ त्यहाँसम्म जाने हो, तर मैले कुदाउन सकिनँ यहाँदेखि, पसिनै पसिना भयो, एकदमै गाह्रो भयो, चेन फुस्किरहँदो रहेछ त्यसमाथि। त्यही भएर अब हामीले यतिमा यहाँ दाईलाई बिदाई गऱ्यौँ। तपाईँ खुसी त हुनुहुन्छ नि? यत्रो टाइम वेस्ट गरेँ मैले, दुःख लागेको छैन नि? ल ठिक छ, ल हुन्छ, राम्ररी जानु ल, ल बाई बाई भन्नु। के भन्नुहुन्छ अन्तिममा मलाई?
नमस्कार।
नमस्कार। ल ल नमस्कार दाजु, दाजु नमस्ते, सलाम छ तपाईँलाई, यति एकदम खतरा मान्छे दाजु है। ल हस्, राम्ररी जानु। नम्बरहरू केही छ? फोन बोक्नुहुन्न? ल ठिक छ, हामी खोज्दै भए पनि आउँछौँ, कसैले सहयोग पठाउनु भयो भने उहाँलाई दिन्छौँ अनि केही उ गर्नेछौँ। हस् त दाजु, ल ल धन्यवाद।
धन्यवाद।
हजुर आउनु न एकचोटि, के भन्नुहुन्छ अन्तिममा?
ल हाम्रो भाइलाई चाहिँ, हाम्रो भाइ त के दाइ हो, अब एकदम भिडियो सबैले सेयर गरिदिनु अनि त्यहाँदेखि जस जसलाई सहयोग एकदम सबैले सकेसम्म सहयोग गरिदिनु हाम्रो दाइलाई।
हजुर हस्।
अब हामीले त अब रिक्सा सिक्सा कुदाएर पनि हामीले त के भन्छ, हाम्रो समीर भाइले मोमो खानुभयो, चिसो खानुभयो, हामीलाई भाडा दिनुभयो होइन, उल्टो चाहिँ दिए। ल राम्रोसँग बस्नु गर्नु है त।
ल राम्ररी गर्नु ल दाइ, जिन्दगीमा कहिले पनि हरेस नखानु, राम्रो हुन्छ लाइफ है, खुसी हुनु।
ल ल त्यो अलिकति मुख चाहिँ पुछ्नु पहिला, मुख चाहिँ पुछ्नु हो।
अघि मोमो लागिरहेको रहेछ, चिनो हुने भयो यहाँ।
ल ल bye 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 गरिदिनु।
ल दाइ हुन्छ, हामी गयौँ ल, bye bye.
च्यानलको नाम के हो?
सुपर अनलाइन टिभी सब्सक्राइब गर्नु होला। ल जाउँ, ल thank you मेरो भाइ। सब्सक्राइब गर्ने सबैलाई thank you so much. नगर्ने जतिले पनि सब्सक्राइब गर्नु होला, जति सक्दो भिडियोलाई सेयर गर्नु होला। किन भिडियो सेयर गर्न जरुरी छ भने जिन्दगी कसरी जिउने, परिवार कसरी पाल्ने, अनि कसरी आफ्नो जीवनलाई होइन दुःख गरेर भए पनि आफैले कसैसँग नमागी आफ्ना बलले, दुःखले, क्षमताले गरी कसरी खाने भन्ने कुरा यो भिडियोमा प्रष्ट देखिन्छ।
पाल्ने
त्यो भएर तपाईँहरू सबैजनालाई अनुरोध गर्छु म समीर सुवेदीको तर्फबाट अनि गणेश ढकालको तर्फबाट।
गणेश ढकाल।
हस्, thank you so much.
Bye guys, see you.
हस्, भिडियोमा जति सक्दो लाइक, कमेन्ट, सब्सक्राइब र दाईलाई हौसला अझै दिनको लागि भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
हेलो.
नमस्ते।